हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू। हामीले पछिल्लो भिडियोमा चाहिँ कसरी पढ्ने, के पढ्ने, कति मार्क्सको पढ्ने भनेर group A, group B, group C भनेर मैले क्याटेगोराइज गरिदिएँ हजुरलाई। अनि जसमा चाहिँ साथै हामीले युनिट 1 र 9बाट 27 मार्क्सको थ्योरी आउने, युनिट 4 र 8बाट के गर्ने तपाईँको, अनि के गर्ने तपाईँलाई 15-15 मार्क्सको थ्योरी आउने भने, साथै त्यहाँ मैले दुई दुई मार्क्सको दुईवटा 4 मार्क्स भन्न भुलेँ है। 42 मार्क्स छैन त्यहाँ, 46 मार्क्स आउँछ है न्युमेरिकल। भन्दा भन्दै फ्लो फ्लोमा फटाफट गर्दा छुट्यो तपाईँको है। र एकजना साथीले के 42 मार्क्स पास मार्क्समा हो भन्नुहुन्थ्यो, 42 होइन कि 42 46 मार्क्सको तयारी भयो भने बल्ल तपाईँको 35 मार्क्स आउला नि त। थ्योरीमा तपाईँलाई 15मा 15 ल्याउनुहुन्छ हजुरले, ल्याउनुहुन्न नि त। ल मानौँ 13 ल्याउनु होला 15मा धेरैमा धेरै, अनि 10मा 8 आउला होइन, हो त्यो भएको कुरा है। र त्यहाँ 42 मार्क्स होइन, 46 मार्क्स है। बाई मिस्टेक त्यहाँ 4 मार्क्सको सर्ट क्वेसन चाहिँ मेन्सन भएन न्युमेरिकल है। अब यो 9 च्याप्टरको हामीले थ्योरीको कुरा गरिसक्यौँ। नेपालीमा समयको अभावले गर्दा आउँदैन है अहिले भिडियो। अब तपाईँले फलो गरेर राख्नु, सब्सक्राइब गर्नु पेज। थर्ड इयरको सम्पूर्ण च्याप्टर हो, नेपाली इङ्ग्लिस बोथमा आउँछ। अहिलेको लागि भिडियो हेर्नुहोस्, इङ्ग्लिस मिडियममै भए पनि हजुरले सबै छक्क बुझ्नुहुन्छ। केही नबुझे पर you can message me on WhatsApp है, वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ है। र अब कुरा गरौँ, टपिकमै जाउँ। थ्योरी क्वेसन हामीले यसको सबै पढ्यौँ होइन। हेर्नु च्याप्टर 9लाई पनि ABCD गरेर देख है। एमा तपाईँलाई के आउँदो रहेछ एउटा 10 या 15 मार्क्सको थ्योरी होइन। त्यसपछि म यता पल्टाएँ पेज है ओल्ड स्कुलमै, यता पनि त्यसपछि आउनुभयो भने 2 मार्क्समा न्युमेरिकल पनि आउँदो रहेछ होइन त। ग्रुप एबाट 81मा पनि आएको छ, 80को ब्याक भयो यो त, 80को रेगुलरलाई पनि आहा, 78मा नि आहा, भनेपछि लगातार लगातार लब लब आइरह। ढुक्क हुनुहोस्, यहाँबाट एउटा 2 मार्क्सको न्युमेरिकल आउँछ है। अनि यता 5 मार्क्सतिर केही सोधेको छैन, मैले केही भन्न चाहेन त है। अनि फेरि पेज टर्न गर्दै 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 गएँ। यिनी अब जोतका क्वेसनहरू छन्, यिनी चाहिँ चाहिएन बुझ्नु है। ल अनि त्यसपछिको यो इन्भेन्ट्री म्यानेजमेन्ट भन्ने सुरु भयो ग्रुप बीमा। यहाँबाट थ्योरी सोधेको छैन त्यस्तो है। 74 सालमा कहिले न मैले तपाईँले गुच्चा खेल्नुहुन्थ्यो त्यतिखेर है। ल अनि त्यसपछि म गएँ यता है। अनि सिधै यही ग्रुप बीकै त्यो इन्भेन्ट्री म्यानेजमेन्ट हेरेँ नि, यसबाट पनि तपाईँलाई एक साल 81मा छोडेको छ, नत्र पनि 2080मा, 79मा, 78मा, 77मा लगातार क्वेसन सोधेको छ है। मतलब यहाँबाट नि तपाईँले के सोच्नु कि 2 मार्क्सको न्युमेरिकल यहाँबाट पनि स्योरै हो लगभग है। 90 के भनौँ अब 99% स्योर भयो, 95% है। किनकि लास्ट इयर मात्र सोधेन है। कि दुईवटा न्युमेरिकल सोध्छ कि एउटा चाहिँ स्योर सोध्छ है। ल उता र यता मात्रै एउटा चाहिँ सोध्छ ढुक्क, या दुइटै पनि सोध्न सक्छ, दुइटै सोध्ने चान्स चाहिँ बढी छ है। र त्यसपछि यहाँ यस्तो जानुभयो, यसरी अगाडि पढाउँदै जानुभयो भने यिनी पुरानो गर्नु परेन। सीमा पनि यहाँ तपाईँको थ्योरी सोधिरहेछ अलिअलि यताउति होइन। अनि सीमा पनि अलिअलि थ्योरी सोधेको, यो मोटिभ सोटिभ मैले त लेखाइसकेँ, सुरुको भिडियोमा पढाइसकेँ है हजुरलाई। यो 74मा कहिले कहिले लङ क्वेसन छ सर थ्योरी छ भन्नु होला, त्यो पनि सोधेको छैन है। अनि सीमा पनि त्यस्तो केही साथ सोधेको रहेछ हेर्नु है। अनि डीमा पनि त्यस्तो केही छैन है। त्यो क्रेडिट पोलिसीको बारेमा थियो, त्यो पनि हेर्नु यहाँ 81मा इलिमेन्ट्स अफ क्रेडिट पोलिसी, 80मा चाहिँ त्यो चाहिँ formulate why does formulate credit policy भन्ने त्यो कुराहरू मैले यिनी कुराहरू मैले गरिसकेँ। त्यसपछि 76 कहिले हो मैले, 67 कहिले मैले सोधेमा हिसाब त 2062 सालमा सोधेँ, यिनी हिसाबहरू गर्न पर्दैन। मतलब युनिट 9बाट ग्रुप एबाट 10 या 15 मार्क्सको क्वेसन एउटा थ्योरी, 2 मार्क्सको न्युमेरिकल एबाटै, बीबाट 2 मार्क्सको न्युमेरिकल र सी र डीबाट केही जाँच सोध्दो रहेछ, सोधे पनि मैले अगाडिको भिडियोमा कभर गरेको हो, हल्का तपाईँलाई त्यहाँबाट थ्योरी सोधेको छ है। अब यो हिसाब गर्नेतिर जाऊँ है, ग्रुप ए को पहिलो हिसाब है। ल हजुरसँग ओल्ड स्कुल छैन भने स्क्रिनसट लिनु त्यसलाई। ल अनि म हिसाब गर्छु है। ल यो हिसाब चाहिँ यो अपरेटिङ साइकल र कन्भर्सन साइकलसँग रिलेटेड क्वेसन हो, जसलाई ओजी र सर्टकटमा सिसिसी पनि भनिन्छ। अनि यहाँबाट मैले सबै सेम छन् क्वेसन, जसमध्ये फरक फरक क्वेसन मात्र गरिदिन्छु है। यदि हजुरलाई लाग्दैन, विश्वास लाग्दैन भने अरू हिसाब पनि गर्नु। र यहाँ फरकको हिसाबको कुरा गर्ने भने यो 1 नम्बरमा 81 सालमा आएको एउटा हिसाब गरिदिन्छु मैले। अनि 2 नम्बरमा छ यो 80को पार्सियल आएको ब्याकमा, यो हल्का डिफिकल्ट छ, त्यही भएर यो हिसाब गरिदिन्छु एउटा। र यो 5 नम्बरको हल्का फरक छ, यो 3 4 6 7को त केटाकेटी जोत जस्तो छ, यिनी तिनवटा हिसाब गर्नुभयो भने त्यत्तिकै जानिन्छ है। अनिवार्य रूपमा यो तिनवटा हिसाब गर्नु, अहिले मैले गरिदिन्छु पनि। र यिनी 3 4 र 5 6 7को चाहिँ तपाईँलाई मन लाग्छ भने गर्नु, नभए नगर्नु, शङ्का लाग्छ भने गर्नु, सरले पढाउनु भएन कि भन्नु है। त्यसपछि मैले यता यो ग्रुप बीमा अन्तर्गत रहेको यो इओक्यू सम्बन्धी सोध्छ तपाईँलाई क्वेसन, इकोनोमिक अर्डर क्वान्टिटी सम्बन्धी, यसको पनि 1 गरिदिन्छु, 2 गरिदिन्छु, 4 गरिदिन्छु। अरू सेम क्वेसन छ, हजुरले ट्राई गर्न सक्नुहुन्छ। क्वेसनको स्क्रिनसट लिने भए लिनु, ओल्ड स्कुल छैन भने है। ल अब धेरै कुरा नगरिकन म यतै गएँ पहिला अब पढाउन है। ग्रुप ए को 2 मार्क्समा आउने पढ्दैछौँ है हामीले। ल त्यसको लागि पहिला सुरुमा फर्मुला पढाउँ है। ए आयो ट्यान ट्यान गर्दै आयो है। ग्रुप एमा पनि 2 मार्क्सको न्युमेरिकल स्योर है। ल यसमा तपाईँले एउटा अपरेटिङ साइकल भन्ने पढ्नुपर्छ, जुन आइसिपी प्लस आरसिपी गरेर आउँछ होइन।
के हो आइसिपी आरसिपी भन्ने बेला तपाईँ लाग्ला न। आइसिपी भनेको इन्भेन्ट्री कन्भर्सन साइकल है, आरसिपी भनेको रिसिभेबल अथवा डेप्टर कन्भर्सन साइकल। अर्को भनेको के छ यहाँ तपाईँलाई एउटा अपरेटिङ साइकल निकाल्न के गर्ने? आइसिपी प्लस आरसिपी गर्ने भने क्यास कन्भर्सन साइकल निकाल्न जसलाई सिसिसी भनिन्छ है, ICP plus RCP minus PDP गर्ने है। अथवा इक्जाममा झुक्काउनलाई अपरेटिङ साइकल देला अनि पिडिपी देला, नझुक्किनु है। यो भनेको त यो आइसिपी र आरसिपीलाई त सर्टकटमा ओसी भनेर लेख्न त मिल्छ नि होइन, ओसी पनि मिल्छ, एक सेकेन्ड है। अनि मैले के भने तपाईँलाई यहाँ तपाईँको आइसिपी र आरसिपीको ठाउँमा ओसी माइनस पिडिपी लेख्न नि मिल्छ, मिल्छ कि नै भन्नु तपाईँले? यहाँ आइसिपी प्लस आरसिपी भनेको ओसी हो कि नै, अपरेटिङ साइकल। यसरी देला है अहिले इक्जाममा, अहिलेसम्म देखेन, नझुक्किनु होला है। मतलब के पढ्यौँ हामीले? अपरेटिङ साइकल भनेको ICP plus RCP, cash conversion cycle भनेको ICP plus RCP minus PDP। ICP भनेको इन्भेन्ट्री कन्भर्सन साइकल, अरू नसम्झिनु इन्भेन्ट्री सम्झे भयो कि, R for receivable conversion cycle, PDP भनेको पेएबल डिफरल पिरियड है। अनि त्यसपछि तपाईँलाई वर्किङ क्यापिटल निकाल्न भन्छ एउटा डब्लुसी है। यो निकाल्नका लागि तपाईँले पहिला सिसिसी निकाल्न पऱ्यो या दिएको हुन पऱ्यो, इन्टु के गर्ने? डेली अपरेटिङ कस्ट अथवा डेली म्यानुफ्याक्चरिङ कस्ट भन्न दिन्छ है, डेली भन्न दिन्छ, सबैको कस्ट रिलेटेड डेली भन्न दिन्छ, त्यो राख्ने है यहाँ। अब मैले तपाईँलाई हल्का बुझाउन चाहेँ, इन्भेन्ट्री कन्भर्सन साइकल, आरसिपी अर्थात् receivable conversion cycle, payable deferral period भनेको के हो थ्योरीमै सोच्न पनि सक्छ अथवा बुझ्यो भने हिसाब सजिलो हुन्छ है हजुरलाई। आइसिपी भनेको मानव हामीले एउटा कम्पनी खोल्यौँ, कम्पनीमा हामीलाई पैसा छैन, कतैबाट त्यो पैसा ल्याएर त्यो र मेटेरियल किनेर त्यसलाई फिनिस गुड बनाएर स्टकको सुमा राख्ने के, स्टक हो नि त इन्भेन्ट्री भनेको, इन्भेन्ट्री बनाएर स्टक राख्नुलाई के, इन्भेन्ट्री अथवा स्टक बनाएर राख्नुलाई के भनिन्छ? आइसिपी भनिन्छ है, इन्भेन्ट्री कन्भर्सन साइकल भनिन्छ। त्यति दिनसम्म के कुनै र मेटेरियल किनेर फिनिस गुड बनाएर त्यसलाई इन्भेन्ट्रीको रूपमासम्म राख्दा लाग्ने समयलाई के भनिन्छ? आइसिपी भनिन्छ। मानौँ त्यो गर्दा 20 दिन आयो भने हाम्रो 20 दिन लाग्यो अरे कि, मानौँ पैसा खोज्यौँ मार्केटमा गएर कतै कसैसँग ऋण माग्यौँ, कतैबाट पैसा उठायौँ र मानौँ ऋण उठाएर मानौँ हामीले मानौँ प्लास्टिक स्लास्टिक फाइबर साइबर किन्यौँ र मार्कर बनाउने फ्याक्ट्री किन्यौँ र रेडी मार्कर बनाउँदा कति दिन लाग्यो र स्टकमा राख्दा कति दिन लाग्यो? 20 दिन लाग्यो भने त्यसलाई भनिन्छ आइसिपी। फेरि त्यो रेडी भएको मार्कर भयो कि नै, यो 20 दिनमा रेडी भयो मार्कर हो, त्यसलाई हामीले अब बेचिन्छ, उधारमा बेच्छौँ, क्रेडिट के गर्छौँ? सेल्स गर्छौँ, क्रेडिटमा सेल्स गर्छौँ कि नै हो। क्रेडिटमा सेल्स गरिसकेपछि हामीले पैसा उठाउनुपर्छ र पैसा उठाउँदा हामीलाई पैसा उठाउने मान्छेले 30 दिनभित्रमा दियो अरे, 20 दिनमा सामान बनाइयो, पैसा कति दिनमा उठाइयो अरे हामीले? 30 दिनमा। यो 20 दिनमा सामान र मेटेरियललाई फिनिस गुड बनाउँदाको लागि के भनिन्छ? आइसिपी। भनी पैसा उठाउँदा हामीलाई 30 दिन लाग्यो भने त्यसलाई के भनिन्छ? आरसिपी भनिन्छ है। एउटा र मेटेरियल ल्याएर फिनिस गुड बनाउँदासम्मको समय र त्यसलाई स्टकमा राख्ने है, इन्भेन्ट्रीका रूपमा राख्दा लाग्ने समयलाई के भनिन्छ? आइसिपी। अनि त्यो सामानलाई फेरि के गर्ने? तपाईँले सामानलाई के गर्नुहुन्छ? उधारोमा क्रेडिट सेल्स गर्नुहुन्छ र उधारोमा बेचिसकेपछि त्यो सामानको पैसा उठ्न लाग्ने समयलाई के भनिन्छ? आरसिपी। अनि यति गरिसकेपछि तपाईँले पैसा फिर्ता गर्नुपर्छ र मानव पैसा तपाईँले मानव कति दिनमा फिर्ता गर्नुभयो? 40 दिनमा फिर्ता गर्नुभयो अरे कि मानव त्यो जसबाट पैसा ल्याउनु भएको पैसा फिर्ता है, फिर्ता जसँग पैसा ल्याएको क्रेडिटर्सलाई पैसा फिर्ता गर्दा लाग्ने समयलाई के भनिन्छ? पिडिपी भनिन्छ है। यी पेएबल डिफरल पिरियड भनेको नि बुझेको नै, इन्भेन्ट्री बनाउँदासम्मको समयलाई के भनिन्छ? आइसिपी। त्यो रिसिभ गर्ने भएर पैसा जसलाई उधारोमा बेचिन्छ नि, रिसिभ गरिन्छ त्यसलाई रिसिभल कन्भर्सन पिरियड भनी त्यो पैसा जसँग ल्याएको त्यसलाई फिर्ता गर्ने कि नै, पे गर्ने कि नि, त्यही भएर पेएबल डिफरल पिरियड। त्यति नबुझ्दा पनि त्यति फरक त पर्ने होइन, बुझ्यो भने धेरै सजिलो हुन्छ है न्युमेरिकल। अब म गएँ न्युमेरिकलतिरै गएँ है। ल तिनवटा न्युमेरिकल गऱ्यौँ भने ढुक्क 2 मार्क्स है, दुई तिनवटा गरे इनफ छ है, तिनवटा हिसाब गरे हुन्छ हजुरले। ल मैले यहाँ ओल्ड is gold लिएर आएँ, यहाँ ओल्ड is गोल्डमा हेर्नु, यहाँ क्वेसन हेर्ने पहिला मैले क्वेसन हेर्दै हिसाब गर्दै गर्दा है। ल अब तपाईँको सुरुमा हामीलाई ल हेर्नु, सुरुमा हामीलाई क्वेसनमा के दिएछ, मैले पढेँ क्वेसन है, यहाँ त्यहाँनिर हेर्नु है। ओल्ड is gold छ भने आफ्नो ओल्ड is gold राखेर हेर्नु सजिलो हुन्छ है। Bagmati noodles company inventory conversion period ICP दियो कि नै, इन्भेन्ट्री कन्भर्सन पिरियड मतलब बागमती कम्पनीको आइसिपी कति दियो, सर्टमा लेख्दा नि हुन्छ है, 2 मार्क्सको तपाईँले पुरा कथा लेखे जस्तो एक पेज बनाएर लेख्नु पर्दैन है। सरी रुपिज होइन, 25 के दियो डेज दियो है, तपाईँलाई 25 डेज दियो। And the average collection period, नझुक्किने receivable collection period भन्न नि सक्छ तपाईँलाई। कलेक्सन भन्दा बित्तिकै बुझ्नु के पैसा उठाउने भन्थ्यो नि रिसिभलमा, हेर्नु देख्नु भर्खरै बुझ्नुपर्छ भन्थ्यो कि मैले। एभरेज कलेक्सन पिरियड पैसा उठाउनु भनेको र एभरेज कलेक्सन पिरियड भनेको रिसिभल भनेको एउटै हो कि नै। यो तपाईँलाई दियो आरसिपी, आरसिपी कति दियो 50 डेज है, आरसिपी कति दियो तपाईँलाई 50 डेज दियो है। अनि त्यसपछि म अगाडि गएँ, account payable is paid Payable is paid approximately, pay गरेर अरे क्या हामीले पेएबल गरेर अरे कति दिनमा? 35 डेजमा। मतलब यो के हो? पिडिपी हो कि नै पछाडिको। अब यो तपाईँले यो 50 डेज बुझ्नु भएन भने पनि यो पिडिपी हो भनेपछि अगाडिको अब आरसिपी हो पक्कै भनेर बुझ्नु पऱ्यो है। यो कति दिन दिएछ तपाईँलाई? 35 देख, 35 डेज दिएछ है। अनि के सोधेको तपाईँलाई? आफ्टर they arise होइन, आफ्टर they arise होइन, calculate the firm's operating cycle and cash conversion cycle है। मतलब के निकाल्न पऱ्यो? अपरेटिङ साइकल अर्थात् ओसी निकाल्न पऱ्यो होइन। अपरेटिङ साइकल अर्थात् ओसी निकाल्न पऱ्यो। ओसी निकाल्ने फर्मुला के हो हाम्रो? आइसिपी प्लस आरसिपी होइन। आइसिपी प्लस के? आरसिपी। आइसिपी कति छ? 25 डेज। आरसिपी कति छ? 50 डेज है। आइसिपी कति हामीलाई? 50 डेज। यो गर्दा कति आयो हाम्रो? 75 डेज है। अनि अर्को भनेको हामीलाई के सोधे? एक नम्बरमा एउटा कुरा यो सोधे, दोस्रो के सोधे हामीलाई? सिसिसी सोधे कि हेर्नु त। सिसिसी निकाल्ने फर्मुला के हो? ICP plus RCP plus minus PDP है। पिडिपी फिर्ता गर्ने समय भएर यसलाई माइनस हुने हो कि सम्झनु। यो दुइटा हामीलाई सामान पैसा उठाउनुसम्म लाग्ने समय हो, फिर्ता गर्ने कुरा त घटाइन्छ कि जहिले पनि है। भनेपछि 25 प्लस 50 के छ हाम्रो? आरसिपी। पिडिपी कति छ? माइनस 35। क्यालकुलेटर गर्नु अनि तपाईँको ठ्याक्क आउँछ यो 40 डेज है, 40 डेज है, 40 डेज। हेर्नु एन्सर पनि मिल्यो, 70 डेज र 40 डेज दिएछ है। आइसिपी, आरसिपी अनि पिडिपी, ओसी, सिसिसी सबैमा के आउँछ? डेजमा आउँछ है। मात्र वर्किङ क्यापिटल केमा आउँछ? पैसामा आउँछ, त्यति बुझ्नु है। ल यो क्वेसन भ्याइयो हाम्रो, यति गरे जोतमा गरे 2 मार्क्स आयो नि त, यस्तो सजिलो इजी पिजी क्वेसन है। ल अब दोस्रो क्वेसनमा जाऊँ हामी। दोस्रो क्वेसनमा जानुपर्दा दोस्रो क्वेसन है। ल दोस्रो क्वेसन के भन्यो है यहाँ सुटाउनु, Sujal food company converted its inventory, ध्यान दिनु कसरी कन्भर्ट गर्यो अरे इन्भेन्ट्री इन्टु फिनिस गुड। मैले भन्थेँ नि फिनिस गुड बनायो अरे, इन्भेन्ट्री आइसी देख्नुभयो नि, सक्यो कि 25 डेजमा अरे। भनेपछि इन्भेन्ट्री आइसिपी दिएको थियो, तपाईँलाई के दिएको? आइसिपी दिएको है। आइसिपी भनेको दियो 25 डेज दियो, इन्भेन्ट्री देखेपछि सक्यो कि, त्यति बुझ्नु तपाईँले इन्भेन्ट्री है। ल अनि त्यसपछि तपाईँलाई के दियो? And collects cash from customer, जसलाई बेचेको नि कस्टमरलाई, मैले भन्थेँ नि बेच्छ भन्थेँ नि उधारोमा, collect cash from customer at an average 40 days। ए यो त के हो के हो जस्तो नि, यो आरसिपी हो कि पिडिपी लाग्यो भने एकैछिन छोडिदिने होला बरु होइन। एकाउन्ट्स पेएबल are, payable देख्नु नि हो 20 डेज भन्नु कि नै, भनेपछि ए यो त पक्कै के हो, यो पिडिपी हो भने यो के हो पक्कै, सरी कता गयो, 40 डेज के हो? आरसिपी हो। आइसिपी त भइसक्यो, आइसिपी भइसक्यो, अनि पिडिपी पछाडि देख्यो भने यो के हो? आरसिपी हो भनेर बुझ्नु परेछ है। 40 डेज स्मार्ट भए पुग्छ यतिकै नै। अनि पिडिपी कति दिएछ हामीलाई, कति दिएछ भन्दा 20 डेज है। ल हेर्नु फेरि देखाउन चाहेँ तपाईँलाई, इन्भेन्ट्री भनेर 25 डेज दियो, कस्टमरबाट हामीले कलेक्सन गरेको भनेपछि कति दियो? 40 डेज दियो। अनि पेएबल are paid approximately कति पेडमा गर्यो? 20 डेजमा भन्यो है। र के सोध्यो? अपरेटिङ साइकल र क्यास कन्भर्सन साइकल, फेरि त्यही जोतमा ओसी र आइसिपी नै सोध्यो, त्यो हामीलाई केही थाहा छैन। र ओसी भनेको आइसिपी प्लस आरसिपी होइन, आइसिपी प्लस आरसिपी 25 प्लस 40 डेज होइन, गर्दा 65 डेज होइन, 65 डेज होइन डेज। अनि अर्को भनेको सिसिसी, सिसिसी भनेको आइसिपी प्लस आरसिपी माइनस के हो? पिडिपी है, माइनस के हो? पिडिपी। यो गर्दा के हुने भयो? 25 डेज आइसिपी, आरसिपी कति हो? 40 डेज होइन। अनि पिडिपी, सरी पिडिपी के हो? माइनस 20 डेज है। यो क्यालकुलेट गर्नुभयो भने कति आउँछ तपाईँको? 45 डेज है। मतलब हाम्रो एन्सर कति आयो? 65 डेज र 45 डेज है। यी एन्सर पनि हेर्नु, तपाईँको एन्सर पनि मिल्यो, 45 डेज र 65 days, 45 days 65 days है। टक्क। अब लास्ट क्वेसन गरौँ हाम्रो लास्ट क्वेसन। ल अलिकति रमाइलो छ लास्ट क्वेसन है, ध्यान दिएर गर्नुपर्छ है सोल्युसन है। अलिकति हल्का फरक छ है, 5 नम्बर है, 2076 साल क्वेसन नम्बर 10मा सोधेको, what is the cash conversion cycle भनेपछि सिसिसी निकाल भन्नु खोज्छ, सुरुमै सोध्यो। ल ठिक छ, हामी पनि लेखिदिउँ, हामी पनि कम छौँ र सिसिसी निकाल्न भनौँ, CCC is equals to what है, क्यास कन्भर्सन साइकल भनेर सोझ है। Firm with the 30 days inventory conversion period, मतलब इन्भेन्ट्रीलाई कन्भर्ट गर्न कति दिन लाग्दो रहेछ? इन्भेन्ट्री भनेपछि त आइसिपी भनेर बुझ्नु, इन्भेन्ट्री भनौँ र डेज दियो भने चाहिँ ढुक्क आइसिपी भनेर बुझ्नु के, 30 डेज है, 30 डेज के अरे, with the 30 days in inventory conversion period, 20 days in receivable conversion period, बल्ल आरसिपी भन्यो है। आरसिपी कति दिन लाग्दो रहेछ? 20 डेज है। ल and 10 days in payable deferral period, full लाम बल्ल भनौँ, पिडिपी भनेको कति हामीलाई, कति पिडिपी भनेको हामीलाई 10 डेज दियो है। यति दिएर एउटा सिसी त सोझै नै छ, अरू के भन्नु त यहाँ? What is its working capital भनेपछि वर्किङ क्यापिटल पनि निकाल अरे, के निकाल्न भन्नु अर्को डब्लुसी निकाल्न नि भन्नु है, वर्किङ क्यापिटल है, working capital finance required if it is needed 45 rupees 45 in daily operating cost है।
मैले भन्थेँ नि एउटा कस्ट दिन्छ भन्थेँ नि वर्किङ क्यापिटल निकाल्दा, daily operating cost, daily operating के दियो हामीलाई कस्ट भनेको कति, डेली अपरेटिङ कस्ट भनेको कति हामीलाई रुपिस 4500, 4500। यति कुरा दिएर सिसिसी र ऊ निकाल्न भन्यो हामीलाई। ल अब यसलाई छोडिदिउँ है। नाउ पहिला निकालौँ सिसिसी। सिसिसी निकाल्ने फर्मुला के हो? आइसिपी प्लस आरसिपी माइनस के हो? पिडिपी। आइसिपी कति? 30 days, RCP 20 days minus PDP भनेको कति? 10 डेज। यो गर्दा 30 र 20 50, 50मा 10 गर्दा 40 डेज है, 40 डेज आयो है। अनि त्यसपछि दोस्रो हामीले गर्ने के हो? वर्किङ क्यापिटल निकाल्ने, डब्लुसी है। वर्किङ क्यापिटल निकाल्नलाई CCC into daily operating cost, daily operating cost है, डेली अपरेटिङ कस्ट है। सिसिसी कति आयो? यो राख्नु भर्खरै आएको 40 होइन, इन्टु डेली अपरेटिङ कस्ट यहाँ देखा 4500 है, 4500 टक्क गुणान गर्नु, तपाईँको एन्सर रुपिस कति आउँछ भन्दा 1,80,000 आउँछ है, 1,80,000, 1,80,000 आउँछ है। ल यति गर्दै अब यति तिनवटा हिसाब जान्नुभयो भने तपाईँको टक्क 2 मार्क्स आयो नि त। कति सजिलो छ, जोतमा सजिलो कि फाइनेन्स जतिको सजिलो सब्जेक्टै हुन्न है संसारमा। ल अब अर्को टाइपमा जाऊँ है, यो सक्यो, सास फेर्नु, अर्को टाइपको क्वेसनमा जाऊँ है। अर्को टाइपको क्वेसन हाम्रो यता छ, अब ग्रुप बीमा छ है, ग्रुप बीमा छ, ग्रुप बीमा गएँ म। ल टक्क लाएर यी यहाँ छ, ग्रुप बीमा छ, यहाँ टक्क स्क्रिनसट लिँदा नि हुन्छ है। ल स्क्रिनसट लिनुमा लिनु, अघि पनि दिएको थिएँ मैले। अब फेरि यहाँनिर तिनवटा क्वेसन गर्छौँ अनि हाम्रो हिसाब किताब सकियो नाइनसँग है। ल अब मैले यहाँ फर्मुला बुझाउनुतिर गएँ यसमा है। यो पनि एकचोटि लास्ट इयर आएन त लगातार आएको छ है। यसमा एउटा इओक्यू निकाल्न पर्छ, इकोनोमिक अर्डर क्वान्टिटी। इओक्यू भनेको के? Economic order quantity. यसमा ए भन्ने वर्ड युज हुन्छ, एनुअल रिक्वायरमेन्ट। ओ भनेको अर्डरिङ कस्ट पर अर्डर अथवा अर्डरिङ कस्ट भनेर बुझ्नु है। सी भनेको क्यारिङ कस्ट पर युनिट। यो पर अर्डरमा डिपेन्ड हुन्छ अर्डरिङ कस्ट, अनि यो पर युनिटमा डिपेन्ड हुन्छ है, ख्याल गर्नु, एउटा एउटा युनिटको गरिन्छ है क्यारिङ कस्ट है। जस्तै मानौँ तपाईँले चाउचाउको एउटा प्याकेटको चाहिँ क्यारिङ कस्ट निकाल्न पऱ्यो, रेन्ट के भाडा निकाल्न पऱ्यो भने अर्डरिङ कस्ट भनेको एकैचोटि मस्तै चाउचाउ मगाउँदा एक गाडी चाउचाउ मगाउँदा कति हुन्छ एकचोटि अर्डर गर्दा है, हो त्यसको भाडा, त्यसको अर्डरिङ कस्ट लाग्छ है। अनि एन भनेको नम्बर अफ अर्डर, वर्षमा कति पटक अर्डर गर्नुहुन्छ। मानौँ तपाईँको एउटा दाल पसल छ अरे, तपाईँले 12,000 केजी वर्षभरिमा चाहिन्छ, कुरो बुझौँ है, यहाँ 12,000 केजी चाहिन्छ अरे। अनि तपाईँले यसो मोटामोटी हिसाब निकाल्नुभयो अनि एकचोटिमा तपाईँलाई यसो हिसाब किताब गर्दा यहाँ इओक्यू भनेको कति मगाउने कि एकपटकमा, मानौँ तपाईँले के सोच्नुभयो 3000 केजी मगाउँदा हुन्छ भनेर सोच्नुभयो एकचोटिमा। हिसाब किताब तपाईँको अब लाउनु भयो दिमाग है, अर्कलाइजेसन है, तपाईँको ट्याक्क अर्कलाइजेसन लाउँदा के भयो भने तपाईँले 12,000 केजी एक वर्षमा चाहिन्छ, एकपटकमा तपाईँले अर्कलाइजेसन अनुसार तपाईँले कति मगाउने हुन तपाईँले 3000 केजी भनी हो। त्यो 3000 केजीले यो 12,000लाई के भनिन्छ, यो सरी तल भयो यो 12,000 भनेको चाहिँ ए भयो हाम्रो होइन, यो 12,000 भनेको के भयो ए भयो, एक वर्षभरि चाहिने, त्यो एउटा annual requirement, annual usage, annual consumption भन्छ है, वर्षभरि चाहिने तपाईँको पसललाई भने तपाईँले एकचोटि मगाउनेलाई के भनिन्छ इकोनोमिक अर्डर क्वान्टिटी। यति बुझ्दा पुग्छ 2 मार्क्सलाई है। अर्डरिङ कस्ट भनेको एकचोटि यो 3000 केजी मगाउने हुन नि, एकचोटि यो एकचोटि पर अर्डर एकचोटि 3000 केजी मगाउँदा तपाईँलाई कति खर्च लाग्छ त? ल मानौँ एकचोटि 3000 केजी मगाउँदा तपाईँलाई 200 रुपियाँ लाग्छ अरे कि भाडा हो, त्यसलाई अर्डरिङ कस्ट पर अर्डर भनिन्छ। मानौँ 3000 केजी मगाउनु भयो, मानौँ क्यारिङ कस्ट चाहिँ एउटा एउटा युनिटमा लाग्छ कि, मानौँ जम्मा क्यारिङ कस्ट तपाईँलाई कति लाग्यो, मानौँ 300 रुपियाँ लाग्यो होइन, रुपिस 300 लाग्यो अरे भने एउटा युनिटलाई कति लाग्यो भन्दा के भन्ने, यो 3000 300 रुपियाँ लाग्यो भने 3000 भाग 300 भागा 3000 गर्ने, रुपिस तपाईँको 0.333 यस्तै कसम कति आउला है एउटा युनिटको गर्ने है। र नम्बर अफ अर्डर भनेको चाहिँ के हो, अब 12,000 केजी तपाईँलाई चाहिएछ, एक पटकमा तपाईँले 3000 मगाउनुहुन्छ, कति पटक मगाउनुहुन्छ भन्न खोजेको के, 12,000 भागा के गर्नुहुन्छ तपाईँले 3000 गर्नुहुन्छ नि एकचोटि गरेको, ऊ 3 चौको 12, सरी 3 चौको 12, चारचोटि मगाउनुहुन्छ तपाईँले 4 टाइम्स हो। यही हिसाब सिक्न गइरहेको हामीले, यति सजिलो छ हेर्नु है। के भने मैले वर्षभरि 12,000 केजी चाहिन्थ्यो, एक पटकमा हाम्रो अर्कलाइजेसन लाएर 3000 मगाउने भए मान एक पटकमा भने हामीले कति पटक मगाउने भयौँ 3 चौको 12 भनेपछि 4 पटक मगाउने भए मान। र एकचोटि अर्डर गरेर ल्याउँदाको खर्चलाई के भनिन्छ अर्डरिङ कस्ट भनिन्छ एक पटकमा अर्डर गरेकोलाई। र एउटा सामानको कस्टलाई के भनिन्छ क्यारिङ कस्ट भनिन्छ, एउटा सामानको छुट्टै लाग्छ, थोरै हुन्छ है। र यति कुरा बुझिसकेपछि हामीलाई चाहिने भनेको जम्मा दुईवटा फर्मुला यसमा है, उता बरु तिनवटा थिए यता जम्मा दुईवटा हेर्नु है। इओक्यू इकोनोमिक अर्डर क्वान्टिटी भनेको तलदेखि रुट बनाउने, कोही कोही साथीले यहाँदेखि रुट बनाउनुहुन्छ है, तलदेखि रुट बनाउने होल अन्डर रुट 2AO, मतलब 2 इन्टु ए इन्टु ओ है, यो इन्टु इन्टु हो नलेखेको मात्रै है, 2 into A into O, 0 होइन यो ओ है, अर्डरिङ कस्ट हो, डिभाइड बाई सी।
यति गर्ने। यसको एन्सर केजी, युनिट्स, लिटरमा आउँछ। केही पनि एकाइ दिएन भने युनिट्स लेख्नु। केजी सेजी देख्नु भयो भने क्वेसनमा केजी लेख्ने, लिटर्स they litre, metre they metre, fitter they fitter लेख्ने, बुझ्नु है। अनि एन निकाल्न भन्छ, नम्बर अफ अर्डर निकाल्न भन्छ। नम्बर अफ अर्डर निकाल्नको लागि के गर्ने भने भर्खरै सिकाएँ नि तपाईँलाई, 12,000 केजी डिभाइड बाई 3000 गरेको कि नै। 12,000 के थियो हाम्रो? ए थियो। हेर्नु, ए डिभाइड बाई EOQ, यति सजिलो छ, यति गर्ने। र कहिलेकाहीँ तपाईँलाई हिसाबभित्रबाट ए निकाल्न भन्छ है। ए निकाल्दा के ख्याल गर्ने, तपाईँलाई EOQ दिन्छ, ओ दिन्छ, सी दिन्छ। अनि ए निकाल्नलाई के गर्ने, यही फर्मुला लाउने, खर्लाङ खुर्लुङ पार्दा आउँछ है। अथवा कहिले कहिले तपाईँलाई EOQ देला, ए देला, ओ देला, सी निकाल्न भन्यो भने यहाँदेखि यही फर्मुला लाउने, सी निस्किहाल्छ होइन। हो, यसरी गर्ने है। ल, अब हिसाब गरौँ, हिसाबबाट अझ क्लियर बुझिन्छ है। ल, अब गरौँ पहिलो हिसाब, 2080 साल, क्वेसन नम्बर 9 है। ल, मैले तपाईँलाई क्वेसन देखाउँछु है। ल हेर्नु है सर, र क्वेसन पढौँ। Sagarmatha company uses 5 lakh unit of a product per year. ध्यान नै, युज गर्छ अरे कति? 5 लाख प्रोडक्ट पर इयर भनेको नै एक वर्षमा भन्नु, मतलब यो एनुअल रिक्वायरमेन्ट हो है। एनुअल रिक्वायरमेन्ट अथवा एनुअल युजेज भने भयो, युज गर्छ भने चाहिँ मतलब ए हो है यो, अन अ कन्टिन्युस बेसिस भनेपछि ए हामीलाई कति दियो? 5 लाख। सोलुसन लेख्नु, यहाँ कति लेख्नु? ए भनेको कति दियो? 5 लाख युनिट्स दियो हामीलाई, 5 लाख। ए भनेको हामीलाई 5 लाख युनिट्स है, 5 लाख युनिट्स। ल, ए भनेको 5 लाख युनिट्स दियो है तपाईँलाई। अनि अब फेरि पढेँ मैले, फेरि हेर्नु है क्वेसन है, के भन्यो? Sagarmatha company uses 5 lakh units of a product per year, प्रत्येक इयरमा कन्टिन्युस बेसिस। त्यही भएर एक वर्षमा भन्यो नि, पर इयरमा युज गर्छ भनेपछि यो ए भयो, हामीले यहाँ ए मान्यौँ हामीले होइन, 5 लाख युनिटलाई। हेर्नु माथि। अनि त्यसपछि हामीलाई के देखाउँ, अगाडि पढेँ। त्यसपछि अगाडि के देखाउँ हामीलाई? The product has carrying cost of rupees 10। Carrying cost भनेको के अरे? सी हो कि नै? कति छ अरे? 10 होइन। क्यारिङ कस्ट रुपिस 10, सी भनेको 10 रुपियाँ छ होइन। कति छ अरे? सी भनेको कति छ हाम्रो? रुपिस 10 रुपियाँ छ क्यारिङ कस्ट होइन। अनि and fixed cost of rupees 100 per order। Per अर्डरको भनेको नि अर्डरिङ कस्ट हो यो, अर्डरिङ कस्ट दिएको। पर अर्डर भनेपछि एउटा अर्डर कति लाग्छ अरे? एकचोटि अर्डर गरे पर 1000 लाग्छ अरे, 1000 रुपिस लाग्छ अरे। अनि निकाल्न के भन्नु? What is its EOQ? अब EOQ निकाल्ने, टक्क लगाएर फर्मुला लाउने, निकाल्ने। नाउ लेख्नु यहाँ टक्क लगाएर EOQ लेख्नु। EOQको फर्मुला के हो? हामीले भर्खरै माथि पढेको, त्यो माथि देखा पनि छ होला हजुरलाई, 2AO upon C, 2AO upon C। टूको two लेख्नु हजुरले यहाँ, अनि इन्टु ए भनेको कति छ? 50,000 हो कि 5 लाख हो है, 5 लाख युनिट्स होइन। इन्टु ओ भनेको कति छ? 1000। अनि सी भनेको कति छ तपाईँको? 10 छ है। ल, टक्क लगाएर गर्नु। अब पहिला के गरौँ, माथि माथिको गुणान गरौँ, यो माथि माथिको। धनी क्यालकुलेटरमा त एकैचोटि आउँछ, बडाङ्ग हानिदिने, डिभाइड बनाउनु मिल्छ, रुट बनाउने, डिभाइड बनाउने, हानिदिने है। यस्तो गरिबमा त पालेसित हान्नु पऱ्यो। टू इन्टु हान्नु कति छ? 5 लाख होइन, टू इन्टु 5 लाख है, टू इन्टु 5 लाख इन्टु कति गर्नु? 1000 गर्नु, इजिकल टु गर्नु, आएकोलाई 10लाई डिभाइड गर्नु है, 10ले आयो जति आउँछ 10ले डिभाइड गर्नु है। कति आयो त भन्दा, ल जा मेरो क्यालकुलेटर त्यहाँ त हरिप भएछ त्यहाँ के। ल, हाम्रो कति आउँछ त भन्दा यस्तो गर्दा एकको पछाडि 1, 2, 3, 4, 5, 6, 7, आठवटा आउँदो रहेछ। 1, 2, 3, 4, 5, 6, 7, आठवटा आउँदो रहेछ है। मतलब आठवटा शून्य आउँदो रहेछ, 3, 4, 5, 6, सातवटा, आठवटा है। नआत्तिनु, धेरै नै आउँछ है। अनि यसैले आएकोलाई चाहिँ यहाँ क्यालकुलेटरमा रुट हान्नु र त्यो अघि आएकोलाई सिफ्ट एन्सर एन्सर हानिदिनु त कति आयो हेर्नु, देख्नुभयो 10,000 युनिट आयो है। यो गर्दा 10,000। अब तपाईँले के लेख्ने त, कसरी थाहा हुन्छ भने यहीँ मार्केटमा हेर्ने, ए युनिट्समा हुन्छ भने यो पनि सधैँ युनिट्समा हुन्छ है। EOQ र ए को एकाइ एउटै हुन्छ, मतलब वर्षभरि चाहिने केजी र एकपटक मगाउने पर्ने सामानको एउटै त हुनुपर्ने, केजी केजीमा आउनु पऱ्यो कि युनिट्स युनिट्समा आउनु पऱ्यो? केजीमा मगाइरहेको दाल अब लिटरमा मगाउँछौँ र मगाउनु नि त हामीले, हो त्यस्तो ध्यान दिनु है। एउटा हिसाब सकियो, अब दुईवटा मात्र छन्, हल्का सास फेर्नु, फेरि अब दोस्रो तेस्रो गरौँ। ल, मैले दोस्रो क्वेसन पढेँ है, अब दोस्रो क्वेसन पढ्दै गिभन तान्दै गरौँ है। ल, दोस्रो क्वेसन के छ त हाम्रो है, सिन्धु कम्पनी। ल, दोस्रोभन्दा पहिला तेस्रो गरेँ, यो गरेँ, यो सजिलो गरौँ, अप्ठ्यारो गरौँ। ल, पहिला सजिलो सजिलो गर्ने, ट्याक्क अप्ठ्यारो गर्नुपर्छ कि, पहिले अप्ठ्यारो गरेर त तपाईँ भाग्नुहुन्छ डराएर है। साझा पुस्तक एक्सपेक्टेड सेल्स अफ कति अरे 10,000 geometric box of a year। एक वर्षमा कति बेच्छ भनौँ, अ इयरमा 10,000 बेच्छ भनौँ कि नै, मतलब ए भनेको कति भयो 10,000 बक्सेस है, बक्स भनेको कि नै, ए भनेको लेख्नु यहाँ 10,000 बक्सेस, बक्सेस है, 10,000 बक्सेस है, 10,000 बक्स बेच्छ अरे। ल, कसरी हामीले बुझ्यौँ यो साझा पुस्तक एक्सपेक्टेड सेल्स गर्छ 10,000 जियोमेट्रिक बक्स, मतलब 10,000 बक्सेस रहेछन् अफ अ इयर भनेको नि, एउटा इयरको डाटा दियो भने एनुअल रिक्वायरमेन्ट अर्थात् ए हुन्छ भन्थेँ तपाईँलाई मैले। ल, Which cost the firm rupees 200 per box। नझुकिने, यो त एउटा बक्सको पैसा दिएको है, कस्ट अफ अ बक्स के, एउटा बक्सलाई कति पर्छ? 200 होइन। चाहिँ कस्ट अफ अ बक्स, त्यो चाहिँ सी होइन है, त्यो फेरि झुकिनु होला है। यो त के हो? कस्ट अफ अ बक्स मात्र है, कस्ट अफ अ बक्स, एउटा बक्सलाई कति पर्छ? 200 पर्छ है। त्यो 200 पर्ने एउटा बक्सलाई राख्दा क्यारिङ कस्ट कति पर्छ नि, त्यो चाहिने हामीलाई। मैले यत्तिकै सारिदिएँ यो चाहिँ हुन्न है। It has estimated that carrying cost are 10%। लौ जाया देख्नुभयो, 10% दियो नि क्यारिङ कस्ट, अघि डाइरेक्ट दिएको थियो, तर अहिले क्यारिङ कस्ट 10% दियो कि नै हो। यो 10% दियो भने जहिले पनि हो यस्तै एउटा सामानको रेट दिन्छ कि, जस्तै यहाँ एउटा बक्सलाई कति पर्छ? 20 पर्छ कि नै हो, त्यही त्यसै गर्ने 20 होइन 200, 10% अफ 200 गर्ने है। मतलब अब तपाईँलाई वाइबे चाउचाउलाई कति पर्छ? 20 रुपियाँ, त्यसको क्यारिङ कस्ट 10% भनेर के गर्ने? त्यो 20को 10% गर्ने कि। 10% अफ 200 भनेको के हुन्छ? 200को 10 भागा 10का मुनतिर 100 है, 10का मुनतिर 100, मतलब यो कति आयो? 200 इन्टु 10 गर्दा यो आयो रुपिस 20 है। कति रहेछ क्यारिङ कस्ट? रुपिस 20 रहेछ है। अब यसपछि म अगाडि बढेँ, कुरो बुझ्नुभयो कि नै? के भने एकचोटि फेरि पढेँ है। Which cost the firm rupees 200 per box भनेको एउटा बक्सलाई 200 पर्ने रहेछ। It has के estimated that carrying cost are 10% of inventory value भने इन्भेन्ट्री छोडिदिनु, इन्भेन्ट्री भन्नाले एसीको भन्न खोजेको, एउटा बक्सको 10% निकाल्ने। अर्डरिङ कस्ट कहिले पनि तपाईँलाई पर्सेन्टेजमा दिन्न, त्यति पनि ढुक्क भएर कण्ठ पार्नुहोस्। अर्डरिङ कस्ट रुपिजमै दिन्छ, दियो भने कि दिँदै दिन्न होइन, भने क्यारिङ कस्ट कि रुपिजमा दिन पनि सक्छ, पर्सेन्टेजमा दिन पनि सक्छ। रुपिज दिए त आनन्दै भयो, पर्सेन्टेजमा दियो भने त्यो के सामान हो त्यसको एउटा सामानको त्यति पर्सेन्ट निकाल्नु पर्छ। जस्तै यहाँ के थियो? बक्स थियो, एउटा बक्सलाई कति पर्थ्यो पर बक्स भने नि 200, 200को 10% निकाल्नु हजुरले। ल अगाडि बढेँ म। The firm's ordering cost are कति? रुपिस 1000 दियो कि नि? अर्डरिङ कस्ट भनेको ठ्याक्क 1000 दियो ओ भनेको, भनेपछि हाम्रो अर्डरिङ कस्ट कति छ यहाँ? रुपिस कति छ? 1000 है। रुपिस कति छ? 1000। रुपिस कति छ? 1000 है। सोझो के हेरौँ है, सोझो है। अनि order per order how many boxes should the firm order, कति बक्स चाहिँ अर्डर गर्छ अरे, भनेपछि नम्बर अफ अर्डर सोध्यो यहाँ त के सोध्यो? लौ जा एन सोध्यो, नम्बर अफ अर्डर एन है। मैले सर्टकटमा लेखेको छु, यसको मतलब तपाईँले सर्टकटमा लेख्ने होइन, तपाईँले फुल लेख्ने है। एन सोध्यो। अब एन निकाल्नको लागि मैले अघि भर्खर तपाईँलाई सिकाएको थिएँ नि, एन भनेको त ए डिभाइड बाई के हो? इओक्यू। ए छ सर? छ ए। इओक्यू खोइ छैन, म त पहिला इओक्यू निकाल्न पऱ्यो, त्यसपछि हामीले के गर्छौँ बल्ल A divide by EOQ। EOQ निकाल्ने फर्मुला हाम्रो के हो? इओक्यू भनेको अन्डर रुट 2 इन्टु एओसी होइन। ल ध्यान दिनु, यहाँ 2 भनेको 2 भइहाल्यो होइन, इन्टु ए भनेको कति छ हाम्रो? 10,000 बक्सेस होइन, 10,000 बक्सेस। ओ भनेको कति छ? 1000 होइन, अनि डिभाइड बाई सी भनेको कति छ हाम्रो? 20। ल यसलाई झटपट क्यालकुलेटर गरिहालौँ है। 2 इन्टु 10,000 होइन into 1000 is equal to divide by 20 हानौँ, कति आउँदो रहेछ? यी एकको पछाडि 1 2 3 4 5 6वटा शून्य, यसलाई एस गरेँ अनि के हाने तपाईँले एस गर्ने, अनि अन्डर रुट कति हाने? त्यही एकको पछाडि जतिवटा शून्य आएको थियो है, सिफ्ट एन्सर एन्सर कति आयो त? हरायो, बर्बाद भयो। ए 2 इन्टु 10,000 इन्टु 1000 नआत्तिकन गर्नु है क्यालकुलेसन, अब मिलाएपछि मिलाएरै छोड्नु हिसाब, फेरि मार्क्स काटिन्छ है। एकको पछाडि कति आयो? 6वटा शून्य हान है, अन्डर रुट एकको पछाडि 3 4 5 6 है, कति आयो हाम्रो? 1000 रहेछ। इओक्यू कति रहेछ? 1000। अब तपाईँको यो केमा छ? यो ए केमा छ? बक्सेसमा छ नि, यो नि बक्सै हुन्छ है। तर निकाल्नुपर्ने त यो होइन, हामीलाई निकाल्नुपर्ने के हो? नम्बर अफ अर्डर एन हो। एन भनेको ए अपन के हुन्छ? इओक्यू। ए भनेको कति छ? 10,000 बक्सेस अरे, र एकपटक कति मगाउनु छ तपाईँले? 1000। यत्तिकै मुखले नि भन्न सकिन्छ, कति 10 आएको नि, 10 पटक मगाउनु छ तपाईँले, 10 टाइम्स भनेर लेख्नु है, अथवा नेपालीमा पटक भनेर लेख्नु है, 10 पटक भनेर लेख्नु है। कुरो बुझ्नुभयो कसरी गर्ने हो? ल ल ल यहाँ क्वेसनमा चाहिँ यहाँ एन्सर दिँदा चाहिँ तपाईँको के गरेछ भने how many boxes should the firm order भनेको नि, ए how many so भनेछ नि, how many time सोचेर हिँड्छ, मैले गल्ती गरेँ, ठिकै छ, गल्तीको क्रममा पनि हामीले बढी एक्स्ट्रा सिक्यो। How many boxes should the firm order भनेको इओक्यू सोधेको है, एकचोटिमा कति अर्डर गर्छ भनेर सोधेको है। हामीलाई नम्बर अफ अर्डर भनेर सोधेको र how many times भनेर सोध्नु पर्थ्यो यहाँ हो। ठिक छ, तपाईँले यहाँसम्म 1000 गरे भयो, त्यही भएर 1000 एन्सर दिएँ है। यो चाहिँ एक्स्ट्रा सिक्नु भयो, ठिकै छ, केही भएन है। मैले क्वेसन राम्रोसँग पढेन, तपाईँले क्वेसन ध्यान दिएर पढ्ने है। ल अब गरौँ 2079 साल क्वेसन नम्बर 7 है। ल यो पढौँ, यो त एकदम सजिलो है, यसमा क्यालकुलेसन मात्र हुन्छ है। Sindhu company has been procuring in total size of rupees sorry total size of 1000 EOQ units भनेको इओक्यू दिएको है। यसरी तपाईँ नझुक्किने, यो इओक्यू दिएको कस्तो ब्राकेटभित्र राखिदियो है, मतलब एन्सरै दिएछ अहिले त, के सोध्ने होला, मतलब एन्सर दियो भने केही न केही त सोध्ला नि त। अहिले एन्सर दियो भने केही न केही त सोध्ला पक्कै, एन्सर दियो भनेदेखि आत्तिनु त परेन। ल 1000 युनिट दियो। के दियो अरे? फेरि पढेँ, Sindhu company has been procuring in lot of, एक लटमा कति मगाउँछ अरे? 1000 इओक्यू युनिट्स मगाउँछ अरे। एक लटमा मगाउँछ भन्दा आफै बुझ्नु नि पर्थ्यो इओक्यू नहुने भए। एकचोटिमा मगाउने भनेको इओक्यू हो कि नै हो, हामीले पढेको अघिदेखि। मेटेरियल कस्ट पर युनिट, एउटा मेटेरियललाई कति पर्छ अरे? रुपिस 20। जस्तै अघि 200 दिएको थियो नि, भनेको मेटेरियल कस्ट पर युनिट है, एउटा एउटा सामानकै मेटेरियल कस्ट पर युनिट। यो केही पनि होइन, न सिओ न त यो ऊ है, ओ रुपिज कति मेटेरियल कस्ट पर युनिट 20 दिए है। एउटा सामानलाई कति पर्छ? 20। यो why by चाउचो जस्तै रहेछ कि, why by चाउचो रहेछ भने सोच्नु है। अर्डरिङ कस्ट is rupees 100। मैले भन्थेँ नि कि अर्डरिङ कस्ट ट्याक्क दिन्छ कि तपाईँको ऊ गर्छ है, दिँदै दिन्न है। रुपिज कति छ अर्डरिङ कस्ट कति छ तपाईँको? 100। यो रुपिज 20 रुपियाँ दिएको के होला? तपाईँले अर्कलाइजेसन लगाइसक्नु भयो होला। यो भनेको क्यारिङ कस्टको पर्सेन्टेज दिन्छ अनि त्यसले 20% निकाल्नुपर्छ है। अहिले हेर्नु ल, त्यही भन्छ चौमुले है। ल, and the estimated holding cost भनेको क्यारिङ कस्ट है। क्यारिङ भनेको पनि राख्नु, होल्डिङ भनेको नि होल्ड गर्नु, अथवा त्यहाँ रेन्ट कस्ट पनि भनिदिन्छ, रेन्ट पनि भनिदिन्छ है। 20% of its unit cost per unit है। ए भनिदियो, कस्ट पर युनिटकै 20% भनिदियो, मतलब कस्ट पर युनिट कति थियो? 20, यसको 20% भनिदियो तपाईँलाई, मतलब 20को 20% निकाले के आउने भयो? क्यारिङ कस्ट आउने भयो। कसरी निकाल्ने क्यारिङ कस्ट? 20 रुपिजको के गर्ने? 20% गर्ने। 20% भनेको 20का मुनतिर 100, यो गर्दा आउँछ रुपिज 4 है, 4 रुपियाँ। हामीसँग ओ छ, ए ओ छ, सी छ, ए त मिसिङ छ, ए किन दिएन त? हेर्नु है, ए सोध्छ कि अब तपाईँको टाउको होइन। यहाँ what is the annual requirement in units भनेपछि एनुअल रिक्वायरमेन्ट सोध्यो कि नै? एनुअल रिक्वायरमेन्ट भनेको के हो? ए हो कि नै? एनुअल रिक्वायरमेन्ट भनेको त ए हो। लौ जा, ए सोझे भन्ने होला है। ए सोझे त हामीलाई के सरकार, हामीलाई त के, हामी डराउँदै डराउनु। अब ए सोध्यो, सी र ओ दियो। जस्तै यहाँ ध्यान दिनु, यही फर्मुला त हो नि हो। ए सोध्यो, ए ओ र सी दियो, ई दियो, क्यू दियो भनेपछि एन्सर दियो भने के गर्ने त? केही भएन, खर्ल्याङ खुर्लुङ पार्ने, एन्सर आउँछ। फर्मुला चाहिँ के नै लाउने? इओक्यू। कसरी थाहा भयो? थाहा जुन एन्सर दिन्छ नि त्यसैको फर्मुला लाउनुपर्छ कि हामीले। यो लेख्नु 2AO मुनतिर सी। अब यहाँदेखि गरेँ, यहाँबाट टक्क लाएर यहाँ लगाएर गरेँ मैले। ल, अब अर इओक्यू कति दिएछ हामीलाई? इओक्यू भनेको यहाँ कति छ? 1000 युनिट छ है। अन्डर रुट बनाएँ मैले है। 2 इन्टु ए भनेको निकाल्न छ हामीलाई, ओ भनेको कति छ तपाईँको? ओ भनेको 100 छ है। अनि डिभाइड बाई सी भनेको कति छ हाम्रो? 4 छ है। ल, गर्न सक्ने कामहरू गरिहालौँ त। हजारको हजार लेख्ने अनि ल अन्डर रुट लेख्नु यसरी ट्याक्क लाएर, ल ट्याक्क लाएर। अनि त्यसपछि अब क्यालकुलेट गर्नुपर्छ हामीले। ल, क्यालकुलेट गर्दा चाहिँ कसरी गर्नु भने यो ए छैन भन्ने सोचेर गर्नु है। के गर्नु? 2 इन्टु 100 गर्नु is equals to 200 divide by तल कति छ? 4। कति आयो गर्दा? 50 आयो कि नै? 50 लेख्नु, चोमु इन्टु ए लेख्नु, यहाँ चोमु एलाई यहीँ राखिदिनु फेरि होइन। अब यसपछि उपाय हुन्न, जहिले पनि रुट आयो भने तपाईँले एउटा काम गर्नुपर्छ है, दुवैतर्फ वर्ग गर्दा भनेर लेख्नु अथवा स्क्वायरिङ अन बोथ साइड भनेर लेख्नु, स्क्वायरिङ अन बोथ साइड्स भनेर भन्नु है। स्क्वायरिङ अन बोथ साइड मतलब हजारको पनि स्क्वायर गर्नु पऱ्यो, अन्डर रुट 500 इन्टु ए को नि गर्नु पऱ्यो है। किन यस्तो गरेको नि? यो रुट उडाउनलाई, रुट उडायो भने सजिलो हुन्छ हामीलाई। रुटले स्क्वायर यसरी रुटलाई स्क्वायरले काट्छ है। हजारको स्क्वायर गर्नु क्यालकुलेटरमा 1 2 3 4 5 6वटा शून्य आउँछ है। अनि 50 इन्टु के गर्नु हजुरले? ए गर्नु। अब के गर्यो भयो? यो एकका पछाडि 6वटा शून्यलाई 50ले भाग गरिदियो भयो, यता ल्याएर यता उता गुणानमा छ, ए लेख्नु यहाँ। There four ए भनेको अर्थात् एनुअल रिक्वायरमेन्ट भनेको अब आउँछ है, एकका पछाडि 1 2 3 4 5 6 भागा 50 है। यो गर्दा कति आयो? 20,000 आयो हाम्रो है। 20,000 के आयो? युनिट्स आयो है। ल ठिक छ है। हामीले यो चाहिँ बढी गरेको थियौँ अघि, यो ख्याल गर्नु, यो चाहिँ मैले झुकेर बढी गरेको, यस्तो बढी गरेर के हुने फेरि 1 मार्क्स मात्र आउँछ, फेरि बढी गरे पनि काटिदिन्छ नि फेरि सरहरूले। ल यसको एन्सर पनि आयो है 20,000 युनिट। ल यति भन्दै यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यति तपाईँले भिडियो हेर्नुभयो भने तपाईँको 4 मार्क्स पक्का भयो है, या एटलिस्ट 2 मार्क्स त आउँछ है। योभन्दा अप्ठ्यारो क्वेसन आउँदैन, त्यहाँ भएका क्वेसनहरू गर्नु, केही बुझ्नु भएन समस्या नि मलाई भन्नु। लगातार अब भिडियोहरू आइरहेको छन्, सपोर्ट गर्नु, त्यही कुरो। हस् त, धन्यवाद।